रूपन्देही जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी सम्बन्धी मुद्दा दर्ता भएको छ। यो मुद्दा न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा परेको हो। रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी अनन्त राज मरासिनीका अनुसार मुद्दाको मिसिल अध्ययन भइरहेको छ र केही समयपछि इजलासमा बयान सुरु हुने जानकारी दिएको छ। लामिछाने विरुद्ध बुटोल स्थित सुप्रिम सहकारीको बचत ठगी आरोपमा आइतबार पूरक अभियोग दर्ता भएको थियो। यस पूरक अभियोगमा छविलाल जोशी र जीबी राई लगायत अन्य व्यक्तिहरू पनि संलग्न छन्। कुल 42 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ, जसमा 14 जनामाथि पूरक अभियोग र 28 जनामाथि पहिले दर्ता भएको मुद्दा समेटिएको छ। बयानका लागि रवि लामिछाने मंगलबार नै भैरवा पुगेका थिए र अदालत खुलेसँगै उपस्थित भएका थिए। बयानपछि मुद्दामा दुवै पक्षका कानुनी टोलीहरूले बहस गर्ने तयारी गरेका छन्। रूपन्देही जिल्ला अदालतका न्यायाधिवक्ता प्रेम पौडेल र सह न्यायाधिवक्ता गोकर्ण घिमिरे र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले अभियोग पक्षबाट बहस गर्नेछन्। प्रतिवादी पक्षबाट वरिष्ठ अधिवक्ता सुशील पन्त र वरिष्ठ अधिवक्ता नारायण कण्डेलले बहस गर्ने तयारी गरेका छन्।